नमस्कार, टु the पोइन्टमा स्वागत छ। म राजीव खत्री। सेता सेता कपडामा काला काला मान्छे, जनताद्वारा जनताले जनतालाई भन्थे, कंगाल भए जनता नाङ्गो पारेर राष्ट्र, यो देशको काटो खानेहरूले। जे पापीले करिब 1.5 दशक अघितिर लेखे अनि गाए, बहुत सान्दर्भिक लाग्छ। कतिपयको कुरा सुन्छु, कति सरकारको आलोचना गरेको, म भन्छु भनेपछि जति भ्रष्टाचार गरे पनि सहने हो। अर्को एउटा झोले भन्छ यो समय सरकारको आलोचना गर्ने समय होइन। अनि फेरि म भन्छु के यो समय भ्रष्टाचार गर्ने समय हो, देश लुट्ने समय हो? देशलाई गाई जात्रे बनाएका छन्, जताततै पारेको पुवाल टाल्दा टाल्दा नेपालीको जिन्दगी जाने भयो। नेपालको राजनीतिमा यति विघ्न पुवाल परेर चुहिएर समस्या पर्यो कि एउटा पुवाल टाल्यो अर्को पुवालले हैरान बनाउँछ, त्यो पनि टाल्यो झन् अर्को भ्वाङ परेर तनाव दिन्छ। एक दुईवटा पुवाल भए पनि थुनेर समाधान गर्न सकिन्थ्यो। जता हेरे पनि जहाँ हेरे पनि आँखी झ्याल जस्तो पुवालै पुवाल थुनी साध्य पनि छैन, भनी साध्य पनि छैन। जनतालाई महँगीको पहाड बोकाएर आफूहरू बुढा नीलकण्ठ, बालकोट र खुमलटारको अलेसान महलमा मग्न छन्। देशमा रडाको मचाएका छन्। जनता त्रासको बर्को ओढेर मुर्दा घरमा जबरजस्ती कुरुवा झैँ बस्नु परेको छ। करतन्त्रको शिकार बोक्दै दगुर्नु परेको छ। सिंहदरबारको सिंह ग्रामीण बस्तीमा समेत गर्जँदा जनता जनार्दनको मनमा सङ्क्रमणको आवाज, द्वन्द्वको दाग, भूकम्पको धङधङ्गी, प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र र सङ्घीय व्यवस्थाको पाठ घोक्नु परेको छ। कोही गलगिज्जा खाने, डस्टबिनमा कुहाएर फाल्ने, कोही पापी पेट भर्न नसकेर तडपी तडपी मर्नुपर्ने बाध्यतालाई केवल भ्रष्टाचारीले बुई बोकाएको छ। हुँदा खाने र हुने खानेका खाडलबीच फसेर मानवता, नैतिकता, आदर्श, कर्तव्य बोधमा धमिरा लाग्दा आज मुलुक कछुवाकै तालमा छ। निरीहलाई बाँध्ने कानुन घुसखोरीले जानुन् भन्ने हेपा शैलीभित्र शोषण नै पानीमुनिको ओभानो भएर डुक्रन्छ। नेपालमा भ्रष्टाचार र अनियमितता काण्डमा ठुला माछाहरू जेल पर्दैनन्, ठुला माछाहरू संलग्न नभइकन कुनै काण्ड रचिँदैनन्। तर दुर्भाग्य साना माछा, अझ एकदमै साना भुरा मात्र फन्दामा पर्छन्। नेता बनाउने जनता भए पनि जनता बनाउने नेता भएनन्। जनता र नेता अनुयाश्रित हुन् तबसम्म जबसम्म नेता जनता बन्दैनन् र जनता नेता बन्दैनन्। नेताको नारा लगाएर खाने जनता र जनताको नारा लगाएर खाने नेतामा भिन्नता नदेखिए पनि जनताले नेताको नारा लगाउन छोडिसके पनि नेताले जनताको नारा लगाउन छोडेनन्। जनताको आत्मज्ञान भएको भए अब जनता शहीद हुने पालो पुग्यो, नेता शहीद हुनुपर्ने बेला भयो, नेता बन्नु पर्यो। जनता र नेतामा भिन्नता नै यही हो कि जनता शहीद बनेपछि नेता दरिन्छन्, नेता शहीदै नबनी नेता दरिन्छन्। अर्थात् जनता शहीद भएर जिउँदो बन्छ, नेता जिउँदो भएर मरेतुल्य हुन्छ। यो सिद्धान्त त्यति बेलासम्म लागू हुन्छ जति बेलासम्म नेता जनता बन्दैनन् र जनता नेता बन्दैनन्। अर्थात् जनताले नेता बनाउँदैनन् र नेताले जनता बनाउँदैनन्। नेता जननेता भन्दा भन्दै धननेता बनेको पत्तै हुँदैन। देश आर्थिक सङ्कटमा छ। हिजो चुनावका बेला राँगा सुँगुर काटेर खुवाउनेहरू आज कहाँ गए यो सङ्कटको बेला? भोकै सुत्न बाध्य देशका गरिब नागरिकलाई किन एक छाक दाल भात खुवाउन चाहँदैनन् ती? पैसाका बिटा बोकेर भ्रष्ट नेताका फोटा र पार्टीका चिन्ह टाँसिएका टी सर्ट र टोपी बाँड्दै हिँड्ने झोलावालहरू कुन धुलामा छिरेर के पिएर सुतेका छन्? भोका लालाबाला च्यापेर झुपडीमा बसेका देशका निमुखा नागरिकलाई एक मुठी चामल बाँड्न किन सक्दैनन् ती? अब देशमा यी प्रश्न उठ्नुपर्छ, हरेक नागरिकबाट उठ्नुपर्छ। यी प्रश्नले उत्तर पाउनै पर्छ। यी प्रश्न अझै अनुत्तरित रहे सङ्कटको बादल झन बाक्लिनेछ, झन कालो बनेर छोप्नेछ देशलाई। कुनै पनि राष्ट्रको बर्बादी नेतृत्वको अधपतनले मात्र हुँदैन, त्योभन्दा बढी नागरिकको निरीहताको कारण हुन्छ। नागरिकको निरीहता नै राष्ट्रको बर्बादीको बल हो। नेपाली मन मस्तिष्कले एउटा चिन्तन गर्ने बेला भएको छ, कस्तो देश कस्तो भयो, कस्ता हामी कस्ता भयौँ, कहाँ गयो मानवता, कसरी हरायो नीति नियम र न्याय निष्ठा, कसरी मर्यो मान इमान र स्वाभिमान, कसरी सकियो धर्म प्रेम दया करुणा संवेदना बन्धुत्व र भातृत्व। देशको राजनीतिले मानिसलाई कति क्रूर, निर्मम र पापी बनायो। नेपाली राजनीतिक नेतृत्वले कस्तो देशलाई कस्तो बनाए।
सरकारका कुकर्मको बचाउका लागि सयौंका संख्यामा भाडाका भिजिलान्तेहरू टास्क फोर्स बनेर बसेका छन्, जसले सामाजिक सञ्जालमा फैलिएका प्रतिक्रियालाई निस्तेज पार्ने प्रयत्न गर्छन्। तर जनता बचाउनका लागि केही गर्ने कुनै टास्क फोर्स नै छैन देशमा। कोटाबाट सांसद बन्न सकिन्छ, कोटाबाट मन्त्री बन्न सकिन्छ। एउटा चेतनशील प्राणीले कमेन्ट गर्न किन नसक्ने? स्मृति, भजन, कीर्तन, पूजा अर्चना, वन्दना भगवानको गरिन्छ, मान्छेको गरिँदैन। नेताको चाकडी चाप्लुसी चरम झोलेले गर्लान्, देशभक्तले गर्दैनन् अथवा देशलाई माया गर्नेले गर्दैनन्। पशुपति शर्माको लोकप्रिय गीतलाई रोक्न बाध्य बनाए, तर मनमा बसेपछि रोकेर कहाँ रोकिँदो रहेछ, छेकेर कहाँ छेकिँदो रहेछ? किनभने लुट सर्वत्र व्याप्त छ। लुट्न सके लुट कान्छा, लुट्न सके लुट, अरू देशमा पाइँदैन, नेपालमै छ छुट। देशमा ब्रह्मलुट चलिरहेको छ। गठबन्धनबाट बनेको सत्ता पक्षले मचाएको यो लुटबाट कुनै क्षेत्र अछुत रहेन। राजनीतिक तथा प्रशासनिक नेतृत्वमा बसेका परिवार समेत लुटको धन्दामा चुर्लुमै डुबेका छन्। पञ्चायतकालको चरम उत्कर्षमा पनि यति विघ्न नग्न लुट कुशासन भएको थिएन। यसले के कुराको झल्को दिइरहेको छ भने सन् 80को 90को दशकताका अफ्रिका र मध्य अमेरिकी देशका शासकहरूले व्यवस्था परिवर्तन हुने क्रममा जसरी लुट मचाएका थिए त्यसलाई पनि बिर्स्याउने छनक देखाएको छ। त्यतिखेर मुलुकमा लुटेर युरोप अमेरिकामा रईसको जिन्दगी जिउने लहर नै चलेको थियो। हाम्रोमा तथाकथित लोकतन्त्रवादी कङ्ग्रेस, माओवादी, समाजवादी गठबन्धनको रूप रङ्ग राजनीतिक सैद्धान्तिक दार्शनिक आधारमा जायज ठहर्याउन सकिँदैन। निर्लज्ज रूपमा लुटमा सामेल भएर कुशासन, बेइमानी, धोकाधडी सबै राज्यका स्रोत साधन र ढुकुटीमाथि निर्लज्ज ब्रह्मलुटको आँधीबेरी मचाएको छ। यो गठबन्धन राज्य स्रोतको दोहन, सत्ता शक्तिको दुरुपयोग, जनतालाई निरीह बनाउने प्रपञ्च मात्र बनेको साबित भइरहेको छ। संविधान, जनता र लोकतन्त्रको नाममा गरिएको यो गठबन्धन पङ्गु साबित भइसकेको छ। दर्शकवृन्द, टु the पोइन्टमा हामी समसामयिक राजनीतिक विषयवस्तुमाथि यस्तै अर्जुन दृष्टि राख्छौँ। आज हामीले विभिन्न राजनीतिक विषयवस्तुहरू सहितको सामग्री लिएर आएका छौँ। कार्यक्रमको सुरुवातमा कुराकानी गरौँ कोशी प्रदेश र मुख्यमन्त्री केदार कार्कीको। आफ्नै दल मात्रै होइन, आफूलाई चुनाव जिताउने गठबन्धनको संस्थागत निर्णयलाई चुनौती दिएर प्रदेशको मुख्यमन्त्री बन्न पुगेका केदार कार्की चुनौतीको चाङमा चुलिएका बेला सत्तासीन बनेका छन्। उनी मुख्यमन्त्री बनेसँगै कोशी प्रदेशमा सरकार बनाउने अन्तिम विकल्प प्रयोगमा आएको छ। यसको अर्थ सानोतिनो असहमतिमै गम्भीर दुर्घटनामा परिहाल्ने बानी परेको राजनीति कति बेला दुर्घटित हुन्छ कुनै टुङ्गो हुन्न। यदि त्यस्तो अवस्था आए कोशी सिधै मध्यावधि निर्वाचनतिर लम्किनेछ। यस्तो अवस्थामा पार्टीभित्र मात्रै होइन, गठबन्धनलाई समेत चुनौती दिएका कार्कीले त्यो दुर्घटना टार्ने क्षमता प्रदर्शन गर्नुपर्नेछ। आफू मुख्यमन्त्री बनेको औचित्य प्रमाणित गर्ने चुनौती उनका लागि सबैभन्दा प्राथमिक दायित्व हुनेछ। प्रदेशसभालाई त्यो दुर्घटनासम्म पुग्न नदिन मुख्यमन्त्री कार्कीले सबैभन्दा पहिले आफ्नै दल कङ्ग्रेसलाई विश्वासमा लिनुपर्ने हुन्छ। भलै उनी एमाले समर्थनमा मुख्यमन्त्री बनेका हुन्, राजनीतिको लामो यात्रा तय गर्न उनलाई आफ्नै दल निर्विकल्प हुनेछ। तर पार्टी निर्णयलाई चुनौती दिएका उनले उनलाई कसरी विश्वासमा लिनेछन् त्यसले उनको खास क्षमता मापन हुनेछ। हेरौँ यो रिपोर्ट।
नेपाली कंग्रेसका 8 जना प्रदेशसभा सदस्य र नेकपा एमालेको समर्थनमा कोशीको मुख्यमन्त्री बनेका केदार कार्कीले आइतबार शपथ लिए। उनले आइतबार नै सानो आकारको मन्त्री परिषद विस्तार पनि गरेका छन्। केन्द्र र साथै प्रदेशमा विपक्षी बनेको एमालेलाई कोशी सरकारमा भने समावेश गराएका छन्। 3 सदस्यीय मन्त्री परिषद गठन गरेका कार्कीले कंग्रेसका शमशेर राई र एमालेका राम राणालाई मन्त्री बनाएका छन्। तर उनीहरूको जिम्मेवारी भने तोकिएको छैन। कोशी प्रदेशमा चुनौतीको चाङ रहेको बेला आफ्नै पार्टी र आफूलाई निर्वाचन जिताउने गठबन्धनको संस्थागत निर्णयलाई चुनौती दिएर कार्की सत्तासीन बनेका छन्। उनी कोशी प्रदेशमा सरकार बनाउने संवैधानिक व्यवस्थाको अन्तिम विकल्पमा मुख्यमन्त्री बनेका हुन्। कोशीमा कुनै दलको स्पष्ट बहुमत नआएका कारण मिलिजुली सरकार र सभामा बहुमत प्राप्त दलको संसदीय दलको नेता मुख्यमन्त्री बन्ने व्यवस्थाको अभ्यास असफल भएपछि कार्की संविधानको धारा 168(5) बमोजिम मुख्यमन्त्री नियुक्त भएका हुन्। यो सरकार असफल भए कोशी प्रदेशमा मध्यावधि निर्वाचनको विकल्प छैन। बहुमतकै लागि सङ्घर्ष गरेर मुख्यमन्त्री बनेका कार्कीलाई कोशीको नेतृत्व सहज भने देखिँदैन। उनी सामु चुनौतीका पहाड छन्, तर अवसरका सम्भावनाहरू जीवितै नरहेको भने होइन। उनको सानो गल्तीले पनि राजनीति कतिबेला दुर्गन्धित हुन्छ कुनै टुङ्गो छैन।
मुख्यमन्त्री कार्कीले दलहरूलाई मिलाएर लान नसके कोशी सिधै मध्यावधि निर्वाचनतिर लम्किनेछ। यस्तो अवस्थामा पार्टीभित्र मात्रै होइन, गठबन्धनलाई समेत चुनौती दिएका कार्कीले त्यो दुर्घटना टार्ने क्षमता प्रदर्शन गर्नुपर्ने हुन्छ। सत्ता गठबन्धनको निर्णय विपरीत मुख्यमन्त्रीमा दावी गरेका कार्कीको यस कदमलाई कंग्रेसमा इतर समूहको विद्रोहको रूपमा लिएको छ। उनको मुख्यमन्त्रीमा दावीले केन्द्रीय राजनीति नै तरङ्गित भएको छ। कोशी प्रदेशबाट कंग्रेसको शेखर पक्षले गरेको विद्रोहले सत्ता गठबन्धनमा मात्रै नभएर कंग्रेसभित्रै हलचल ल्याएको छ। कोशीको विद्रोहले सत्ता गठबन्धन यतिसम्म त्रसित बनेको छ कि केन्द्रीय गठबन्धनलाई टुट्न नदिन प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, कंग्रेस सभापति शेरबहादुर देउवा र कंग्रेसको इतर समूहका नेता शेखर कोइरालाले हस्ताक्षर नै गर्नु पर्यो। विशेष गरी कोशीमा सुशासन ल्याउन मुख्यमन्त्री कार्कीका मुख्य चुनौती हो। प्रदेशको नामाङ्करणको विषयले 8 महिनादेखि पूर्वी भूभाग आन्दोलित छ। पहिचान पक्षधरले प्रदेशको नाम कोशी अस्वीकार गरेसँगै सुरु भएको आन्दोलन करिब करिब अर्धसैनिक दस्ता अभ्याससम्म पुगिसकेको छ। पहिचान पक्षधर पहिचानका लागि युवा दस्ता घोषणा गर्दै अर्धसैनिक गतिविधिमा संलग्न हुँदै आएका छन्। पहिचान पक्षधर आन्दोलनमा रहेकै बेला पहिचान पक्षधरको सघन घनत्व रहेको धरानमा दुई गम्भीर घटना भए। एक, मन्दिरको छेउमा चर्च बन्यो। दुई, पहिचान पक्षधरका केही समूहले सार्वजनिक रूपमा गोरु भोज गरेर धर्मसँग जोडिएका यी दुई गतिविधिका कारण धरान क्षेत्रमा झण्डै झण्डै धार्मिक हिंसाको गम्भीर परिस्थिति बन्यो। राजनैतिक नेतृत्व र प्रहरी प्रशासनले विवेकपूर्ण भूमिका निर्वाह नगरेको भए देश यति खेरसम्ममा धार्मिक हिंसाको चरणमा पुग्ने निश्चित थियो, तर त्यो खतरा कायमै छ। त्यसमाथि एमाले नेतृत्वको सरकारले नै कोशीमा नामाङ्करण गरेको हो। सोही कारण पहिचानवादीहरू एमाले नेतृत्वसँग आक्रोशित छन्। उनी एमाले बहुमत रहेकै समीकरणबाट प्रदेशको नेतृत्वमा पुगेका छन्। त्यसभन्दा अघि प्रदेशसभालाई मध्यावधिसम्म पुग्न नदिन मुख्यमन्त्री कार्कीले आफ्नै दल कंग्रेसलाई विश्वासमा लिनुपर्ने हुन्छ। तर पार्टी निर्णयलाई चुनौती दिएका उनले दललाई कसरी विश्वासमा लिनेछन् त्यसले उनको खास क्षमता मापन हुनेछ। माओवादी अध्यक्ष प्रचण्डले कार्की गठबन्धनकै मुख्यमन्त्री भने तापनि माओवादी कोशी भने चिडिएको छ। सामाजिक सञ्जालमा कंग्रेसलाई लक्षित गर्दै एक मागले जाडो जाँदैन भनिरहेका छन्। कोशीमा गिजोलिएको सत्ता राजनीतिले फेरि पनि अस्थिरताकै बाटो समातेको छ। एमाले दलका नेता हिक्मत कार्कीले विश्वासको मत गुमाएसँगै सुरु भएको राजनीतिक अस्थिरताले निरन्तरता पाउँदा कंग्रेस दलका नेता उद्धव थापा दुई पटक असंवैधानिक मुख्यमन्त्री भए। वर्तमान मुख्यमन्त्रीले विश्वासको मत दिने बेलामा पार्टीको व्हिप आकर्षित नभए पनि अन्य निर्णयहरूमा हुन सक्छ। उनले दलहरूसँग कसरी सहकार्य गर्छन् भन्ने विषयले विशेष अर्थ राख्नेछ। यी चुनौतीहरू झेल्न उनी कति सफल होलान् भन्ने विषयले उनको सफलता असफलता निर्धारण गर्नेछ।
दर्शकवृन्द, अझ प्रधानमन्त्री प्रचण्ड, कंग्रेस सभापति शेरबहादुर देउवा र कार्कीलाई मुख्यमन्त्री बनाउन मुख्य भूमिका निर्वाह गरेका डाक्टर शेखर कोइराला बीच शनिबार भएको सहमतिले पनि नयाँ सङ्केत गरेको छ। यी सबै अवस्थालाई मध्यनजर गरेर कार्कीले आगामी दिनमा कदम चाल्नुपर्नेछ। तीनजना शीर्ष नेताहरू बीचको काठमाडौँमा सम्पन्न सहमतिले गठबन्धनलाई अझै बलियो बनाउने निर्णय गर्नुको अर्थबारे अनेकौं अड्कलबाजी भइरहेका छन्। यदि अहिले अनुमान गरिए जसरी नै गठबन्धनको मात्रै सरकार बन्ने र कार्कीलाई समर्थन गर्ने एमाले चाहिँ सरकार बाहिर हुने अवस्था आउने हो भने त्यो पनि अर्को चुनौती हुनेछ र त्यो सम्भावना नहोला भन्ने आधार पछि पनि बाँकी नै छ, त्यो देखिन्छ। राजनीति अनन्त सम्भावनाहरूको खेल हो भनिन्छ। त्यस्तो अवस्था नआउने हो भने कार्की सत्तामा र उनको दल भने विपक्षमा हुनेछ। त्यो अवस्था आउन नदिन मुख्यतः शेखर कोइरालाको भूमिका कस्तो हुन्छ भन्नेमा स्थिति निर्भर हुनेछ। यदि त्यस्तो अवस्था आए एमालेको समर्थनमा विश्वासको मत पाउने कार्कीले बजेट विधेयकहरू पारित गर्न कुन विधि अपनाउलान् भन्ने चुनौती पनि हुनेछ। विश्वासको मत दिने बेलामा पार्टीको व्हिप आकर्षित नभए पनि अन्य निर्णयहरूमा हुन सक्छ। त्यस्तो बेलामा मुख्यमन्त्री कार्की र कंग्रेसका अन्य सांसद असहजता भोग्न बाध्य हुन सक्छन्। यस्तो अवस्था आउन नदिन मुख्यमन्त्री कार्कीले कस्तो कदम चाल्छन्, उनले दलहरूसँग कसरी सहकार्य गर्छन् भन्ने विषयले अर्थ राख्नेछ। यसबाहेक मुख्यमन्त्री कार्कीका लागि सबैभन्दा ठुलो चुनौती उनको आफ्नै स्वभाव हो। यतिन्जेल प्रश्न मात्रै गरिरहेका उनी अब उत्तर दिने ठाउँमा मात्रै होइन, सबैलाई समेटेर अघि बढ्नुपर्ने ठाउँमा आसीन हुन पुगेका छन्। उनले आफ्नो विद्रोही छविलाई अब नेतृत्वकर्ताको रूपमा विकसित गर्ने सामर्थ्यमा देखाउनु पर्ने हुन्छ। विद्रोह गर्नु, प्रश्न गर्नु भन्दा जिम्मेवारी वहन गर्नु ज्यादै कठिन काम हो भन्ने तथ्यसँग राम्ररी जानकार मुख्यमन्त्री कार्कीले अब काम र कार्यशैलीबारेबाटै त्यसलाई आत्मसात गर्नुपर्नेछ। यी चुनौतीहरू झेल्न उनी कति सफल होलान् भन्ने विषयले उनको सफलता असफलता निर्धारण गर्नेछ।
अब कुराकानी गरौँ शेखर कोइरालाको। प्रधानमन्त्री र कङ्ग्रेस सभापतिसँग गठबन्धन कायमै राख्ने सहमति गरेका डाक्टर शेखर कोइरालाले एमालेसँग घोषित सहकार्य अगाडि बढाएका छन्। उनको समूहबाट कोशीमा मुख्यमन्त्री बनेका केदार कार्कीले एमाले सांसदलाई मन्त्री बनाएर यसलाई औपचारिकता दिएका छन्। कोइरालाको कदमले कङ्ग्रेसको संस्थापन पक्ष सशङ्कित बनेको छ। कङ्ग्रेसको संस्थापन पक्ष र सत्ता गठबन्धन डाक्टर कोइरालाले कोशीमा चालेको कदमको अन्य प्रदेश र राष्ट्रिय राजनीतिमा कस्तो प्रभाव पर्छ भन्ने विषयमा मन्थनमा जुटेका छन्। तर यो कङ्ग्रेसको शेखर समूह र कोशीका मुख्यमन्त्रीले लिने रणनीतिमा भर पर्ने देखिन्छ। हेरौँ यो रिपोर्ट।
नेपाली कंग्रेसका शेखर कोइराला पक्ष नेकपा एमालेसँग मिलेर कोशी प्रदेश सरकार बनाएपछि राष्ट्रिय राजनीति नै तरङ्गित भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको समर्थन देखाएर नेकपा माओवादी केन्द्रले कोशी सरकारको नेतृत्व गर्ने चाल चलेको थियो। त्यो चाल शेखरका कारण सफल हुन पाएन। कंग्रेसबाट मुख्यमन्त्री बनेका उद्धव थापाले दुई पटक विश्वासको मत नपाएपछि प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले यो पटक कोशीको मुख्यमन्त्री आफ्नो दलले पाउनुपर्ने मत राखेका थिए। माओवादीका कोशी प्रदेश संसदीय दलका नेता इन्द्र आङ्बोलाई मुख्यमन्त्री बनाउने प्रचण्डको प्रस्ताव कंग्रेस सभापति शेरबहादुर देउवाले स्वीकारे। त्यसपछि सत्ता गठबन्धनको बैठक बसेरै आङ्बोलाई कोशीको मुख्यमन्त्री बनाउने निर्णय पनि भयो। तर विपक्षी दल एमालेको समर्थनमा शेखर पक्षका केदार कार्की मुख्यमन्त्री बने। एमालेको समर्थनमा मुख्यमन्त्री बनेका कार्कीलाई नै समर्थन गर्न गठबन्धन दलहरू तयार देखिए पनि यो घटनाले गठबन्धनभित्र मनमुटाव सुरु भएको छ। कोशीबाट कंग्रेसभित्र सुरु भएको विद्रोहले केन्द्रको सरकार समेत प्रभावित हुन सक्ने भयले प्रधानमन्त्री प्रचण्डले पहिलो पटक शेखरलाई बोलाएर सत्ता गठबन्धनबारे छलफल समेत गरेका छन्। शेखर समूहको विद्रोहले गठबन्धनभित्र मात्र होइन, पार्टीभित्रै संकटको बिरुवा रोप्ने अभियान सुरु भएको छ। कोशीमा कंग्रेसले नै मुख्यमन्त्री पाए पनि केन्द्रको निर्णय विपरीत जाँदा विद्रोहको ज्वाला केन्द्रसम्मै दन्कने आंकलन गर्न थालिएको छ। कोशी प्रदेशको मुख्यमन्त्री नियुक्तिमा देखिएको संकट तत्कालका लागि टरे पनि कंग्रेसभित्र विद्रोहको आवाजलाई बीजारोपण गरेको छ। गठबन्धनकै निर्णयलाई काउन्टर दिएर कोइराला समूहले कार्कीलाई मुख्यमन्त्री बनाउन सफल भएकै दिन कोशीमा संसदीय दलको नेता उद्धव थापाले राजीनामा दिएका थिए। यसअघि शेखरकै समूहमा देखिँदै आएका महामन्त्री गगन कुमार थापाले शेखरलाई साथ दिएका छैनन्। कोशीमा आफ्नो समूहको सांसदलाई मुख्यमन्त्री बनाउन शेखर सक्रिय हुँदा गगन समूह निष्क्रिय बसेको थियो। गगन समूहका सांसदहरू कंग्रेसका कार्कीलाई भन्दा माओवादीकै आङ्बोलाई मुख्यमन्त्री बनाउन चाहन्थे। त्यसो त पछिल्लो समय शेखर र गगनको सहकार्य घट्दै गएको छ। गत साउन 2 देखि 10 गतेसम्म चलेको केन्द्रीय समिति बैठकमा शेखर पक्षका सांसदले गगनको मुद्दामा साथ दिएका थिएनन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा मुसिएका बालकृष्ण खाँडलाई निलम्बन गर्नुपर्ने गगनको अडानमा शेखर पक्षका केन्द्रीय सदस्यले खुलेर मत राखेनन्। शेखर पक्ष मौन रूपमा बालकृष्णकै पक्षमा उभिएपछि शेखरले संयमित राजनीति गरेको भन्दै देउवा पक्षका नेताहरूले उनको प्रशंसा गरेका थिए। तर कोशीमा देउवाको निर्णय विरुद्ध शेखरले विद्रोह गरेपछि देउवा पक्ष पनि चिडिएका छन्, जसले गर्दा शेखर समूह देउवा र गगन दुवै समूहको तारोमा परेका छन्। शेखर निकट मानिने केन्द्रीय सदस्य डाक्टर गोविन्द राज पोखरेलले गगन थापाले कोशीमा शेखर समूहलाई किन साथ नदिएको भन्दै प्रश्न नै गरेका छन्। केन्द्रमा शीर्ष नेतृत्वमा मात्रै देखिएको ध्रुवीकरण कंग्रेसको अन्तर्कलह कोशी प्रदेशमा सतहमा आएको छ। सभापति, महामन्त्री र शेखरको गुट स्पष्ट तीन धारमा देखिएका छन्। कंग्रेसकै नेताहरूले यसलाई शेखरले एमाले अध्यक्ष केपी शर्मा ओलीसँग मिलेर पार्टी नेतृत्व विरुद्ध गरेको विद्रोह मानेका छन्। यता शेखर समूहले भने कार्कीलाई मुख्यमन्त्री बनाउँदा कंग्रेसकै नेतृत्वमा सरकार बन्ने अवस्था भए पनि आफ्नै समूहबाट नेताहरूबाट साथ नपाएको गुनासो गर्ने गरेका छन्। तर कोशीमा विद्रोह गरेर शेखरले सभापति देउवा र महामन्त्री गगनभन्दा आफू भिन्न रहेको सन्देश दिएका छन्। त्यो ध्रुवीकरणले 14औं महाधिवेशनमा बनेको शेखर गगन समूहमा फाटो आउने प्रश्न देखिसकेको छ। यसले कंग्रेसको आन्तरिक जीवनमा पार्ने प्रभाव पनि आगामी घटनाक्रमहरूबाट भर पर्छ।
अब कुराकानी गरौँ कङ्ग्रेस र शेखर कोइरालाको। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले अभूतपूर्व विश्वासको मत पाएका छन्। कङ्ग्रेसमा विद्रोह गरेर मुख्यमन्त्री बनेका केदार कार्कीले विश्वासको मतको पक्षमा 86 मत पाउँदा उनको विरुद्धमा 5 मत मात्रै परेको छ। राप्रपाले उनलाई विश्वासको मत नदिए पनि अन्य दलहरूले भने विश्वासको मत दिएका छन्। यस्तै परिस्थिति केन्द्र सरकारमा समेत देखिएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले समेत विश्वासको मतमा झन्डै 100% मत पाएका थिए, तर अहिले उनको सत्तामाथि सङ्कटका रेखाहरू मडारिन थालेको देखिन्छ। प्रदेश सभाबाट विश्वासको मतमा उछाल पाएका कार्कीलाई अब चुनौती भने झन् डरलाग्दो हुने देखिन्छ। सत्ता गठबन्धन र एमाले विश्वासको मत दिएपछि प्रदेश सरकारको विस्तारमा उनीमाथि सकस हुने देखिन्छ। कङ्ग्रेसमा गरेको विद्रोहलाई उपलब्धिमा बदल्ने काममा कार्की सफल होलान्?
सत्ता गठबन्धन र एमालेलाई मिलाएर लैजाने प्रयास उनको सफल होला, प्रश्न तेर्सिएको छ। यसले सत्ता गठबन्धन र कांग्रेसभित्र ठूलो हलचल नै ल्याएको छ। के शेखरले कोशीको विद्रोहलाई पुष्टि गर्न सक्लान्? सत्ता गठबन्धनप्रतिको सिरकोटमा प्रतिबद्ध होलान्? हेरौँ यो रिपोर्ट।
कांग्रेस सभापति शेरबहादुर देउवाले बालुवाटारमा पुगेर कांग्रेसमाथि धोका दिएको भन्दै शेखर कोइरालाले गरेको विद्रोहले कोशीमा मात्रै नभई केन्द्रको राजनीतिमा समीकरणमा समेत हलचल मचिएको छ। शेखरकै संरक्षणमा एमालेका 39 र कांग्रेसका 8 सांसदको समर्थनसहित केदार कार्की नेतृत्वको नयाँ सरकार बनेपछि विभिन्न प्रश्न उठेका छन्। कोशीमा मात्रै नभई केन्द्रसम्म नै सरकार बनाउने गरी लिखित सम्झौता भएको हल्ला नै फैलिएपछि यसलाई भने कांग्रेस एमालेका नेताहरूले अस्वीकार गरिरहेका छन्।
गलत कुरा हो। लिखित सहमति कहाँबाट हुन्छ? यस्तो कुराहरूमा लिखित सहमति हुने अथवा पार्टी एकातिर हुने, अब नेताहरू अर्कोतिर हुने, लिखित सहमति गर्ने भन्ने कुराहरू सम्भव छैन। मान्छेले अब शङ्का अड्कल काट्छन्। तपाईँको आजकल मिडियाको संसार त मेरै नाम जोडेर पनि कतिपय त्यस्ता भ्रामक समाचारहरू सम्प्रेषण गर्ने प्रयास गरिएको छ, त्यो कुरा गलत हो।
लिखित सहमति भएको छैन कुनै पनि प्रकारले। अहिले त्यहाँको चाहिँ एउटा अस्थिरतालाई अन्त्य गर्दै मध्यावधिमा जाने जो खतरा थियो त्यो कुरालाई टार्नका लागि हामीले त्यो प्रकारको सहयोग समर्थन रहेको अवस्था हो। र म लिखित सहमति नभए पनि म के कुरा भन्न चाहन्छु भने यो सरकारलाई ढाल्नका लागि वास्तवमा सिङ्गो देशका जनताहरूले खबरदारी गर्नुपर्ने, आन्दोलन गर्नुपर्ने यो जरुरी छ।
कोशीमा नेता कोइरालाले एमालेसँग हात मिलाउन पुग्दा यता कांग्रेसभित्र उनी नेतृत्वको गुटमा समेत दरार पैदा भएको छ। महामन्त्री द्वय विश्वप्रकाश शर्मा र गगन थापाले उनको यो कदमको खुलेरै आलोचना गर्ने गरेका छन्। शर्माले त कोशीमा माओवादीको दाबी स्वाभाविक रहेको टिप्पणी नै गरेका छन्।
डाक्टर शेखर कोइरालाले पनि संस्थागत रूपमा चाहिँ नेपाली काङ्ग्रेस पार्टीले नै कोशीको मुख्यमन्त्री पाउने थियो, काङ्ग्रेसको भाग चाहिँ माओवादीलाई दिन लागेकोले खोसेको, यो काङ्ग्रेसको चिज चाहिँ लगेर माओवादीलाई किन दिन लागेको भन्ने जुन भाष्य बनाउन खोजेको छ त्यो पनि देशभरिका साथी र मिडिया पनि क्लियर हुनुपर्छ।
कोशी प्रकरणपछि लिखित चिरकटु नै तयार पारेर गठबन्धनको मुख्यमन्त्री केदार कार्की बनेको दावी गरिएकै दिन कोशी सरकारमा एमालेको इन्ट्रीपछि भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड असन्तुष्ट बनेका छन्।
कङ्ग्रेस त पार्टी हो कि पार्टी हो कि मञ्च हो कि मोर्चा हो बुझिसाध्य छैन। अस्ति कोशीमा देखिहाल्नुभयो।
कोशी प्रदेशमा देखिएको सत्ता तनावले कांग्रेस एमाले मिलेर सरकार बन्ने चर्चा समेत नभएको भने होइन। कोशीबाट सत्ता गठबन्धन भत्काउने एमालेको रणनीति र माओवादीलाई सत्ता बाहिर ल्याउने विषय कति सहज भन्ने प्रश्न गम्भीर छ। तर राजनीतिमा सबै सम्भावना खुल्ला नै रहने भएकाले यही प्रकरण एमाले माओवादी केन्द्रबीचको एकता नबन्ला भन्न समेत सकिन्न।
अब कुराकानी गरौँ राजनीतिमा अविश्वासको। राणाहरूको निरङ्कुश तन्त्रबाट मुक्ति पाउन 2007 सालमा सशस्त्र विद्रोह भयो र प्रजातन्त्र आयो। पञ्चे र मण्डलेहरूको एकतन्त्रीय शासनबाट मुक्ति पाउन 2046 सालमा जनआन्दोलन नामको विद्रोह भयो र बहुदलीय व्यवस्थाको पुनर्बहाली भयो। माओवादीको हिंसात्मक विद्रोह र ज्ञानेन्द्र शाहको अवैधानिक शासनबाट मुक्ति पाउन 2062-63मा दोस्रो जनआन्दोलन भयो र सङ्घीय गणतन्त्रको स्थापना भयो। तब जनता आक्रोशित हुन्छन्, केही न केही विद्रोह अवश्य हुन्छ र नयाँ परिवर्तन आउँछ नै। अहिले आम नागरिक मुलुकको अवस्था हेर्न ज्यादै आक्रोशित छन्। आर्थिक मन्दी र बेरोजगारीले नागरिकको ढाड सेकिएको छ। विदेश पलायनको दर उच्च गतिमा बढिरहेको छ अनि भ्रष्टाचार, कमिसन तन्त्र र घुसखोरीको प्रवेश पनि उत्तिकै बढिरहेको छ। राजनीतिक दल र तिनका नेताप्रति नागरिकको विश्वास लगभग शून्यको लेभलमा झरिसकेको छ। यो अवस्थामा आम नागरिकले कुनै न कुनै विद्रोहको बाटो रोज्न सक्छन् नै। अहिलेसम्मलाई ब्यालेट विद्रोहको बाटो रोजेको देखिन्छ। अहिलेका विद्रोहहरू व्यवस्था परिवर्तन गर्नका निम्ति भएका थिए, तर समस्या भने व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन भएन। सीमित नेता र राजनीतिक पहुँचका केही ठुला ठालु व्यक्तिहरूको अशोभनीय अवस्था परिवर्तन भयो। आम नागरिक भने विदेशी रेमिटेन्सको भर परेर बाँच्नु परेको छ। कुनै पनि नागरिकलाई विदेश गएर स्वाभिमान बेचेर घर परिवार पाल्ने रहर पक्कै हुँदैन, तर मुलुकको उच्च श्रम क्षमता उमेर समूहका अधिकांश नागरिक विदेशमा पसिना बगाइरहेका छन्। त्यो उनीहरूको बाध्यता हो, रहर होइन। हेरौँ यो रिपोर्ट।
नेपालको राजनीति र सरकारी निकायप्रति जनतामा चरम निराशा र अविश्वास देखिन्छ। तथ्यमा भन्दा मिथ्यामा रमाउने र सत्ता लिप्साको खेल मात्रै खेल्ने गरेकाले पनि नेपाली नेताहरूप्रति जनतामा वितृष्णा र आक्रोश समेत बढ्दै गएको एक अध्ययनले देखाएको छ। साथै सरकारप्रति समेत नागरिक विश्वास घटिरहेको देखिन्छ। अल्टरनेटिभ फाउन्डेसनले तयार पारेको करप्सन रिफ्लेक्सन नेपाल 2023 नामक अध्ययन प्रतिवेदनले उक्त तथ्य दर्शाएको हो। शनिबार सार्वजनिक भएको प्रतिवेदन अनुसार नागरिकको सबैभन्दा कम विश्वास राजनैतिक दल र नेताहरूप्रति देखिएको छ। संघ र 7वटै प्रदेशका नागरिकसँग प्रत्यक्ष भेटेर गरिएको उक्त अध्ययनमा तपाई संघ, प्रदेश, स्थानीय तहको सरकार, अदालत, नेता, प्रहरी, सरकारी वकिल मध्ये कसलाई बढी विश्वास गर्नुहुन्छ भनेर प्रश्न सोधिएको थियो। प्रश्नोत्तरमा सहभागी उत्तरदाता मध्ये सबैभन्दा कम 14.3% मात्रै राजनैतिक दल र नेताप्रति विश्वास रहेको बताए। 73.6% उत्तरदाताले सिधै अविश्वास व्यक्त गरे भने 12.1%ले यदाकदा विश्वास लाग्ने बताए। अध्ययन अनुसार सबैभन्दा बढी विश्वास चाहिँ स्थानीय सरकारप्रति रहेको देखिन्छ। सहभागी उत्तरदाताले स्थानीय तहप्रति 54.7%ले विश्वास दर्शाए भने 24.6%ले अविश्वास दर्शाए। संघीय सरकारप्रति भने नागरिकको विश्वास खस्किएको छ। 23.2% उत्तरदाताले मात्रै संघ सरकारप्रति विश्वास दर्शाए। त्योभन्दा अझ प्रदेश सरकारप्रति कम विश्वास देखिएको छ। 20.6%ले प्रदेश सरकारप्रति विश्वास दर्शाए। यसैगरी सरकारी वकिलप्रतिको विश्वास पनि 23.6% मात्रै देखियो। अदालतप्रति 32.6% र प्रहरी प्रशासनप्रति 48.2%ले विश्वास रहेको बताए। राजनैतिक दलका नेताहरूको बोली र व्यवहारमा आकाश जमिनको फरक हुँदा नागरिकले नेताहरूलाई विश्वास गर्न छोडेको अल्टरनेटिभ फाउन्डेसनका महासचिव एवं अध्ययन कार्यदलका विज्ञ आरके ढुङ्गाना बताउँछन्। तथ्यहीन कुरा गरेर खाली आश्वासन मात्रै बढी दिने गर्नाले नेतालाई जनताले पत्याउन छाडेको उनको भनाइ छ। घोषणापत्रमा महत्वाकांक्षी योजना लेख्ने, ठूल्ठूला भाषण गर्ने तर कार्यान्वयन पक्ष अति नै फितलो हुनाले देशको अवस्था जर्जर हुँदै गएको र युवाहरू पलायन हुने क्रम पनि बढ्दै गएको ढुङ्गाना बताउँछन्। विज्ञ ढुङ्गानाका अनुसार यसरी राजनैतिक दल र नेताप्रति नागरिकको वितृष्णा र अविश्वास पैदा हुँदा लोकतन्त्र र लोकतान्त्रिक मूल्य मान्यतामा नै खतरा उत्पन्न हुन सक्छ। त्यसैले नेता र सरकारी कर्मचारीको कार्यशैली रूपान्तरण व्यवस्थित र जनमुखी हुनु आजको प्रमुख आवश्यकता हो। भिजन भएका मान्छे राजनीतिमा नआउनु, अदूरदर्शी र पुरातन सोचको जगमा जनतालाई भुल्याउने अल्मल्याउने नेताहरूको भनाई र गराईमा तालमेल नमिल्नुले उनीहरूप्रति अविश्वास बढिरहेको छ। नागरिकको आशामा पटक पटक कुठाराघात हुँदा र साझा स्वार्थभन्दा व्यक्तिगत स्वार्थ हावी हुँदा नेताहरूलाई जनताले पत्याउन छाडेका छन्। राजनीतिज्ञप्रति यसरी अविश्वास बढ्नुको अन्य थुप्रै कारण छन्, जसमध्ये कमिसनको चक्करमा लाग्नु, अकुत सम्पत्ति जोड्नेतिर ध्यान केन्द्रित हुनु, जनमुखी नीतिको तर्जुमा र कार्यान्वयनका लागि गृह कार्य नगर्नु, नेता र कर्मचारीको क्षमता तथा कार्यकुशलता कमजोर हुनु लगायत रहेका छन्। सरकार र राज्य सञ्चालन गर्ने प्रमुख अभिभारा बोक्ने राजनीतिक नेतृत्वप्रति जनताको विश्वास घट्दै जानु भनेको देशमा सुशासन समेत घट्नु हो। यसले राज्यमा स्वेच्छाचारिता, भ्रष्टाचार र मनोमानी बढ्छ। जनताले सेवा सुविधा र विकासबाट वञ्चित हुने अवस्था पनि आउँछ। सरकारी सेवा प्रवाहप्रति नागरिकको असन्तुष्टि चर्को र सरकारी निकायहरूप्रति विश्वास कम हुँदै गएको छ। अध्ययन प्रतिवेदनका अनुसार सरकारी सेवा प्रवाहमा ढिलाइ भएको महसुस नागरिकले गरेका छन्। भ्रष्टाचार उच्च छ भने भ्रष्टाचार नियन्त्रणका लागि सरकारी प्रयासहरू अपर्याप्त छन्। घुसियाहा कर्मचारी तन्त्र हुँदा छिटो सेवाका लागि नागरिक घुस तिर्न बाध्य छन्। यस्तो व्यथिति र राजनीतिज्ञप्रतिको वितृष्णा कसरी सुधार्न सकिन्छ त? विज्ञ ढुङ्गाना भन्छन्, राजनैतिक दल र कर्मचारी तन्त्रको रिडिजाइन तथा नेता र कर्मचारीको कार्यशैली रिप्रोग्रामिङ गर्नु अपरिहार्य छ। यसका साथै नागरिक खबरदारी निरन्तर र नियमित गरिराख्नुपर्छ। भ्रष्ट तथा बोली र व्यवहारको ठेगान नभएका नेता कर्मचारीलाई सामाजिक बहिष्कार गर्न सकिन्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्ता संस्थालाई पूर्ण अधिकार सहित स्वतन्त्र रूपमा सक्षम नेतृत्व दिएर काम गर्न दिनुपर्छ। राष्ट्रिय लक्ष्यको तर्जुमा गर्दै सबै पक्षलाई एकाकार गराउने नागरिक समेतको सहभागितामा राज्य सञ्चालनको एकीकृत र विस्तृत गुरु योजना निर्माण गर्ने तथा नेता, कर्मचारी र नागरिकको समेत भूमिका परिभाषित गर्ने जस्ता कार्यले सुशासन र नागरिकको विश्वास वृद्धि गर्न सकिने ढुङ्गानाको मत छ। नेता र कर्मचारीको तस्कर र माफियासँग समेत साठगाँठ हुने गरेको देखिन्छ। यसलाई अन्त्य गर्नु पनि उत्तिकै जरुरी छ।
अब कुराकानी गरौँ समाजवादी मोर्चाको। समाजवादी मोर्चामा आबद्ध दलका नेताहरूले विभिन्न ठाउँमा गरेका सभाका उद्देश्यहरू सफल भएको दावी गरे पनि सातवटै प्रदेशमा सन्देश सभा गरेको समाजवादी मोर्चा एजेन्डामा भने तित्तर बित्तर देखिएको छ। सत्तारूढ माओवादी, एकीकृत समाजवादी, जसपा तथा सत्ता बाहिरको नेकपा आबद्ध समाजवादी मोर्चाले सातै प्रदेशमा सन्देश सभा गरेको छ, तर नेताहरूको भाषण एउटै मुद्दामा केन्द्रित छैन। नेपाली विशेषताको समाजवाद निर्माण गर्ने मुख्य लक्ष्य राखेर गत 4 असारमा मोर्चा बनेपछि पहिलो पटक प्रदेश स्तरीय सन्देश सभा भएका छन्। सुदूरपश्चिममा दुई पटक स्थगित भएको सन्देश सभा गत आइतबार सम्पन्न भएको छ। मोर्चामा आबद्ध भएका नेताहरूले सभाहरू उद्देश्यमा सफल भएको दावी गरेका छन्। राजनीतिक रूपमा चौतर्फी प्रहारपछि निर्माण भएको समाजवादी मोर्चामा फरक विचार राख्नेहरूले एकताको विषयमा वकालत गर्न थालेका छन्। कम्युनिस्ट एकताको विषय उठाउने नेताहरूले समस्या परेपछि मात्रै किन यस्तो अभिव्यक्ति दिन्छन्? अप्ठ्यारोमा परेको महसुस हुँदा मात्रै एकताको रटान लगाउने समाजवादी मोर्चामा फरक विचार बोक्नेहरू एकतासम्म पुग्लान् त? हेरौँ यो रिपोर्ट।
चार दल मिलेर बनेको समाजवादी मोर्चाले सुदूरपश्चिमको धनगढीमा सन्देश सभाको आयोजना गरेर आक्रोश र तुस पोखेको छ। संसदीय व्यवस्था नै उल्ट्याउने मन्त्र जप्दै आएको नेतृविक्रम चन्द विप्लव नेतृत्वको नेकपा र कम्युनिस्ट विचारधाराले देशलाई समृद्ध नबनाउने भन्दै समाजवादी विचारधाराको वकालत गर्ने उपेन्द्र यादवको जनता समाजवादी पार्टी समेतको मोर्चा एकतासम्म पुग्ला? यो प्रश्न आम चासो हो। सानो दल भए पनि आफै प्रमुख नेता बन्ने सोख पालिरहेका नेताहरूले मोर्चा बनाएर कम्युनिस्ट एकता र जनताको हितका कुरा भने उठाइरहेका छन्। यतिसम्म कि सन्देश सभामा नेकपाका महासचिव विप्लवले देशको जिम्मा अब माओवादीले लिनुपर्ने दावी गरेका छन्। माओवादी नाम नै फेरेका विप्लवले माओवादी र कम्युनिस्टले देशको जिम्मा लिनुपर्ने दावी गरे पनि नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले भने मोर्चा बनेपछि धेरैको सातो गएको भन्दै एमालेप्रति आक्रोश पोखेका छन्। कम्युनिस्ट एकताको विषयमा वकालत गरिरहेका नेताहरूले एकता के आधार र मोडेलमा हुने हो भन्ने विषय भने खुलाएका छैनन्। तर सोही कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री समेत रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि एमालेप्रति आक्रोश पोखे। एमालेमाथि खनिएका प्रचण्डले कोशीमा काङ्ग्रेसको भूमिकाप्रति समेत प्रश्न उठाएका छन्।
एउटा नयाँ आत्मविश्वास, नयाँ स्पिरिट दिन सकिएला त र कमरेडहरूले यसलाई सकारात्मक रूपले ग्रहण गर्ने र अगाडि बढाउनको लागि एउटा नयाँ कमिटमेन्ट, प्रतिबद्धता प्रस्तुत गर्नु होला त भन्ने प्रश्न थियो। तर राष्ट्रिय सभामा आयोजित त्यो घोषणा सभा जुन रूपमा सम्पन्न भयो सफलताको साथ, उत्साहको साथ, र त्यसले राष्ट्रिय राजनीतिमा पनि एउटा नयाँ तरङ्ग पैदा गरेकै थियो।
मोर्चा पार्टी एकतासम्म नै जाने दावी दोहोर्याएका प्रचण्ड सत्ता गठबन्धनप्रति भने त्रसित देखिन्छन्। समाजवादी मोर्चामा आबद्ध दलहरू पनि कसिलो जगमा उभिन नसकेका बेला उनीहरू यही सङ्कटलाई मोचन गर्न सहमत बन्लान्, यो भने अर्को चासोको विषय बनेको छ। यी सबै अवस्था हेर्दा मोर्चाको सभामा नेताहरूले गरेको प्रतिबद्धता र उनीहरूको व्यवहारमा तादम्यता मिले मात्रै नतिजा सकारात्मक आउने देखिन्छ।
दर्शकवृन्द, हामी यो कार्यक्रम हप्ताको दुई पटक आइतबार र बिहिबार लिएर आउँछौँ। आजको टु the पोइन्टबाट बिदा लिन्छु। हवस् त, नमस्ते।